नमस्ते। सदा चाहिँ आज फेरि म उपस्थित भएको छु कोचे नेपालको प्रस्तुतिमा। एउटा आवाजको दुनियाँमा रमाउने मान्छे, एउटा रङ्गकर्मी, एउटा पत्रकार, एउटा प्रस्तोता अरूको अगाडि कसरी प्रस्तुत हुन्छ। पोखराको पोखरा एफएम, काठमाडौँको ECR FM, radio city, Rajdhani FM हुँदै आफूलाई नायकमा स्थापित गराउने एउटा नाम हो विजेन्द्र नौबागे। स्वागत छ नौबागेजी तपाईँलाई।
नमस्कार। सर्वप्रथम त कोचे नेपाल हेरेर बसिरहनुहुने तमाम दर्शक श्रोताहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु म विजेन्द्र नौबागेको तर्फबाट। र मलाई खुसी लागेको छ आज अति नै नाम त सुनिराखेको तर प्रत्यक्ष हामी भेटघाट पनि भइराखेको, तर तपाईँसँग यसरी भालाकुसारी गरेर जुन आफ्ना अभिव्यक्तिहरू दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने एउटा मौका दिनुभयो, यसमा पनि मैले विशेष गरेर आदरणीय दाजु भन्न रुचाउँछु मैले शङ्कर अधिकारी घायलज्यूलाई पनि हृदयबाट नै नमस्कार अनि धन्यवाद पनि दिन चाहन्छु।
यो त भए आदरका कुरा। तपाईँ एउटा रेडियोकर्मी, आफ्नो आवाज को तरङ्ग अरूसम्म पुर्याउने मान्छे, आज तपाईँको आवाजलाई अरूले कैद गर्दाखेरि कस्तो फिलिङ्स भइरहेछ?
एकदमै रमाइलो रमाइलो एउटा पोइन्टमा आउनु भएको छ। सधैँ नै मैले मेरा आवाजहरू श्रोताहरूमा चाहिँ प्रस्तुत गर्ने गर्थेँ, तर आज आफ्नै आवाज तपाईँसँग रहेर एकदमै कोचे नेपालबाट प्रस्तुत हुँदै गर्दाको यो क्षणमा आफूलाई अलिक इन्डिफरेन्ट टाइपको महसुस भइराखेको छ।
कोचे नेपालबाट प्रस्तुत हुँदैछ। तपाईँ एउटा रेडियोकर्मी कसरी रङ्गमञ्चमा आउनुभयो त, पर्दामा कसरी आउनुभयो,
पोइन्टमै जाउँ। मेरो 2042 सालमा मेरो जन्म स्याङ्जा चिन्नेवासमा भयो र 2000 लाग्छ मलाई 59 58-59 सालमा म पोखरामा चाहिँ आएँ र 2058-59देखि म 63 असोज महिनासम्म म पोखरामा रहेँ र 2060 सालदेखि 63 सालसम्म म पोखराको पोखरा एफएममा चाहिँ आरजे भएर मैले एउटा
कस्तो प्रोग्राम चलाउनुहुन्थ्यो?
आरजे भएर एउटा आधुनिक सुगम सङ्गीतको एउटा गीत र मलाई याद पनि छ, आधुनिक सङ्गीत बहार भन्ने एउटा कार्यक्रम चलाउने गर्थेँ, जसमा आधुनिक गीत सङ्गीतहरू सुगम सङ्गीतलाई मात्रै चर्चा परिचर्चा गरिने गरिन्थ्यो। र त्यति बेला मलाई याद छ, त्यति बेला टेलिफोन अन्तर्वार्ता गर्दाखेरि हाम्रा केन्द्रीय कलाकारहरूसँग हामी पोखरामा रहेर केन्द्रीय कलाकारहरूलाई हामीले पोखरामा पुर्याउन सकिन्थेन त फोनको माध्यमबाट, टेलिफोनको माध्यमबाट चाहिँ पुर्याउन सकिन्थ्यो। त्यति बेला रामकृष्ण ढकाल, त्यसै गरेर सत्यस्वरूप आदि इत्यादि सिङ्गरहरूसँग पनि एकदमै तपाईँसँग भेट्ने मौका मिलेन त्यति बेला फोनबाट।
मसित भेट्ने मौका मिलेन।
र पछि आएर काठमाडौँ जब 2063 साल कार्तिक महिनामा म जो काठमाडौँ आएँ, त्यस पश्चात तपाईँसँग पनि भेटघाट भयो, तपाईँका नामहरू पनि सुन्दै गएँ होइन, आदि इत्यादि सङ्गी साथीहरूसँगको पनि लिङ्क बढ्दै गएँ।
विडम्बना छ, एउटा राम्रो गीत बज्छ, गीत चल्छ, तर त्यसको गीतकार ओझेलमा पर्छ, कता कता सङ्गीतकार ओझेलमा पर्छ, गायक गायिका मात्रै अगाडि आउनुहुन्छ। यसमा भिजे आरजेको दोष छ कि छैन?
यसमा आरजे भिजेमा पनि अब हजुरले जुन प्रसङ्ग ल्याउनु भएको छ अति नै सराहनीय प्रसङ्ग हो। आरजे र भिजेमा पनि डिफ्रेन्ट छ। आरजे एउटा रेडियोको एउटा कोठाभित्र बसेर बोल्ने आवाज अरूमाझ प्रस्तुत गर्छ होइन, पुर्याउने गर्छ। भिजे भनेको लाइक नायक र भिजे गायक यिनीहरू भनेको उस्तै उस्तै नै हो, जान्छ, अनुहार लुक्छ, सेम जस्तै म्युजिसियन होइन, लिरिक्स, त्यस्तै गरेर सिङ्गरमा पनि यति नै डिफ्रेन्ट हो।
भिजे भन्ने बित्तिकै उसको अनुहार जान्छ, आरजे भन्ने बित्तिकै अनुहार जाँदैन, फरक त्यति हो, प्रस्तुति एउटै हो।
र जहाँसम्म हजुरले अघि पोइन्ट मैले अलि समाउन सकिनँ, यसमा त्यही पोइन्टमा आउन चाहन्छु। कसरी यो रङ्गिन एउटा दुनियाँमा अहिले आउनु भएको छ भनेर अघि कुरा गर्नुभएको थियो, त्यो पोइन्टलाई पनि मैले जोड्न चाहन्छु। म एक त रेडियोकर्मी, मेरो सानैदेखिको इच्छा आकाङ्क्षा भनेको म सानोमा छँदा रेडियो नेपाल सुन्ने गर्थेँ, गाउँमा गाईगोरुहरू चराउने बाख्राहरू चराउने क्रममा गोठाले गर्दाखेरि त्यति बेला एउटा सेल लाग्ने रेडियो पाइन्थ्यो र त्यति बेला मैले अभिमत कार्यक्रम, रामविलास धनिया के समथिङ यस्तै साथीसँग मनका कुरा जस्ता कार्यक्रमहरू सुन्ने गर्थेँ। त्यति बेला मैले ती कार्यक्रमहरू सुन्दाखेरि लाग्थ्यो मलाई यति सानो रेडियोमा पनि यत्रो ठुलो आवाज कसरी आयो होला, मान्छे कसरी बसेर बोल्यो होलान् होइन, त्यस्तो लाग्थ्यो। र यी जस्तै म पनि कहिले बन्ने होला अथवा कहिले म रेडियोबाट यसरी बोल्न सक्ने व्यक्ति बनौँला भन्ने एउटा सानैबाटको उद्देश्य र सानैबाटको उद्देश्य अनुसारै फेरि म पनि एउटा नायक, एउटा to be a good successful artist बन्ने एउटा सानैदेखिको एउटा लक्ष्य थियो। म सानैदेखि नाच्ने गाउने गर्थेँ, गाउने भन्दा पनि बढी जसो मेरो नाचमा नै बढी मन जाग्थ्यो होइन। यसैले पनि हो सानैदेखिको रुचि सायद भएर होला 2064-65 सालदेखि म मोडलिङलाई स्टार्ट गरेँ। र मैले यही पोइन्टमा नि म जोड्न चाहन्छु, मेरो आदरणीय गुरु हुनुहुन्छ अमर ओली। र त्योभन्दा पनि 2060 सालदेखि 63 सालसम्म मलाई कसले सिकायो, डान्सको एबिसिडी कसले सिकायो भन्ने त्यो नाम पनि मैले छुटाउन चाहन्न होइन। जयकुमार परियार जो आदर्श कला केन्द्र खोलेर बस्नु भएको थियो, अहिले पनि हुनुहुन्छ, उहाँ सर्जक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, पोखरामा हुनुहुन्छ र मेरो गुरु उहाँ पनि हुनुहुन्छ। त्यस पश्चात 2063 सालमा काठमाडौँमा आइसके पछाडि अमर ओली मेरो डान्स टिचर हुनुहुन्छ। त्यस्तै गरेर राजु शाहसँग पनि मैले सिकेँ, उहाँ पनि मेरो गुरु हुनुहुन्छ। र गुरुकै क्रममा मैले नाम जोड्न चाहन्छु, साङ्गीतिक यात्रामा मलाई हरेक पाइलामा साथ दिने आदरणीय मेरो गुरु हुनुहुन्छ, कोचे नेपालकै चाहिँ डाइरेक्ट प्रबन्ध निर्देशक हुनुहुन्छ प्रेम शर्मा पौडेल, उहाँलाई पनि मैले जोड्न चाहन्छु।
प्रबन्ध निर्देशक।
मेरो साङ्गीतिक यात्रामा मलाई हातेमालो गर्ने join us in creation and expansion भन्ने एउटा सेन्स अथवा थिमलाई चाहिँ युज गराउने उहाँ पनि हुनुहुन्छ। र यसरी नै गर्दाखेरि सबैको समग्रमा सहयोग र सपोर्ट पाएको हुनाले पनि 2064-65 सालदेखि मोडलिङ स्टार्ट गरेँ र यसरी नै रङ्गिन संसारमा आएँ।
रङ्गिन पर्दामा प्राण एल्बमको पहिलो गीत अन्जान रेग्मीको एल्बमबाट तपाईँले डेब्यू गर्नुभएको थियो, कसको डाइरेक्सन थियो त्यो?
त्यति बेला पनि खुसी लाग्छ, त्यति बेला पनि मेरो आदरणीय गुरु अमर ओलीकै निर्देशनमा खेल्ने मौका पाएको थिएँ।
सहयात्री को आर्टिस्ट को हुनुहुन्थ्यो तपाईँको?
त्यति बेला शशि खड्का
शशि खड्का।
हुनुहुन्थ्यो, शशि खड्कासँग पनि खेलेँ र त्यसै गरेर त्यस पश्चात म अन्जु निरौलासँग पनि गरेँ र गर्दै गर्दा अलिकति लङ टाइममा मैले चाहिँ अलिकति पछिल्लो समयमा पनि फेरि अमर दाईसँग काम गरेँ। अब जस्तै हाम्रै खोचे नेपालका चाहिँ प्रबन्ध निर्देशक, डाइरेक्सन पनि गर्नुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्छ, सम्पादन पनि गर्नुहुन्छ, प्रतिभाको धनी हुनुहुन्छ प्रेम शर्मा पौडेल, उहाँको निर्देशनमा पनि म धेरै भिडियोहरू खेलिसकेको छु, तर बजारमा चर्चा बटुल्न सकेको छैन। हजुरले भने जस्तै रचनाकार सङ्गीतकारलाई चिन्दैन भने जस्तै त्यही भने जस्तै अलिक चिनिन सकिएको छैन, सङ्घर्ष एकदमै जारी छ।
सङ्घर्ष जारी छ। म यहाँ एउटा प्रसङ्ग जोड्न चाहन्छु। मित्रहरू, एनएचएस मिडिया र कोचे नेपालबाट निरन्तर आउने एउटा नाम हो प्रेम शर्मा पौडेल। प्रतीक्षा गर्नुहोस्, कोचे नेपालको प्रस्तुतिमा एक दिन म फेरि उहाँलाई लिएर आउनेछु। प्रेम शर्मा पौडेलको नाम जोडिँदाखेरि उहाँले डाइरेक्सन गरेको म्युजिक भिडियोमा अथवा उहाँले कोरियोग्राफी गरेकोमा काम गर्दाखेरि अलिक छुट्टैपन पाइन्छ भन्ने सुनेको छु मैले। उहाँको सेटमा त गएको छुइनँ, तपाईँको अनुभव के रह्यो?
उहाँ एकदमै सरल हुनुहुन्छ, उहाँको स्वभाव भनेको मिलनसार छ, हेल्पफुल छ, मतलब हरेक कोणबाट उहाँले चाहिँ आर्टिस्ट खेलाउन सक्ने एउटा क्षमता पनि छ। जस्तो उहाँले एउटा लोकगीत अथवा आधुनिक गीत उहाँले पाउनुभयो, उहाँले चाहिँ सेन्स अथवा त्यसको जुन डाइरेक्सन यस्तो बनाउनु पर्यो, यसरी खेलाउनु पर्यो, झट्ट कलाकारहरू त्यसरी खेल्न सक्ने एउटा स्थिति भएन भने ठ्याक्क मोड चेन्ज गरेर गीतलाई म्याचिङ गर्ने हिसाबले काम गर्नुहुन्छ। कलाकारहरूसँग एकदमै नजिक हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, भद्र हुनुहुन्छ। उहाँको मैले यहाँभन्दा धेरै
धेरै प्रशंसा नगरौँ, बाहिर बसेर फेरि प्रेम शर्मा लड्नु होला डङराङ्गै, होइन?
एकदम उहाँको नाक यसै ठुलो छ होइन, झन् ठुलो हुनसक्छ।
जाँदा जाँदै एउटा प्रसङ्ग जोड्न चाहन्छु म। रिवेश तिरुवाको एल्बममा भर्खर तपाईँले अभिनय गर्नुभएको छ।
इबेस तिरुवा,
इबेस तिरुवाको एल्बममा बजारमा आउने तयारीमा छ। प्रेम शर्मा पौडेलकै सम्पादन, अमर ओलीको निर्देशनमा तपाईँ एउटा कलाकार भएर प्रस्तुत हुनुभएको छ। के भन्न चाहनुहुन्छ यो गीतको बारेमा?
यो इबेस तिरुवा एकदमै नयाँ आगन्तुक फ्युचर भएको एउटा सर्जक हुनुहुन्छ। आवाजमा पनि मिठास छ। अब उहाँकै शब्द, सङ्गीत अनि आवाज स्वर हो, स्वरमा तिमीसँग छुट्टिएर जिउन गाह्रो भयो भन्ने गीत। र यही पोइन्टमा मैले जोड्न चाहन्छु, धेरै नै केही गर्छु भनेर आउनु भएको छ, उहाँलाई हामीले सबै मिलेर सहयोग र सपोर्ट गर्नुपर्छ होइन। हामी एक आपसको परिपूरक हौँ र एकै सिक्काका दुई पाटा पनि हौँ। र त्यो गीत, त्यो एल्बम अथवा त्यो गीत मेरै आफ्नै म्युजिक कम्पनी पनि छ, Active Entertainment PVT LTD. Active Entertainment music कम्पनीबाट नै चाहिँ बजारमा आउँदैछ अबको 2-4 दिनभित्रमा। र यहाँहरूको सहयोग र सपोर्ट होइन र मायाको खाँचो छ, दर्शक श्रोताहरूको सबैको मायाको खाँचो छ। र मैले एउटा जोड्न चाहन्छु, उहाँ एउटा नवगायक होइन, नवसर्जक हुनुहुन्छ, उहाँ जस्तै धेरै हुनुहुन्छ होइन। र केही गर्छु भन्नेलाई सहयोग सपोर्ट गर्नै पर्छ, माया गर्नै पर्छ र राम्रोलाई चाहिँ प्रोत्साहन गर्नै पर्छ। राम्रो यदि चिज अथवा खेती हो भने त्यो खेतीलाई राम्रो हो भन्नै पर्छ होइन, नराम्रोलाई नराम्रै भन्ने हो। र लाग्छ मलाई त्यो यो गीत चाहिँ धेरै नै राम्रो छ। र यो गीत पनि अमर ओली मेरो गुरु, उहाँसँग चाहिँ 5-6 वर्षको अन्तराल पछाडि सँगै काम गर्ने मौका पनि जुर्यो अमर ओली दाजुकै चाहिँ निर्देशनमा। र यसको भिडियो अब सम्पादन पनि हाम्रै प्रेम शर्मा सरले नै गर्नुभएको छ। र यसै गरेर छायाङ्कन हाम्रो जनक अधिकारीले गर्नुभएको छ भनेदेखि कलाकारहरू हाम्रो अब म आफै पनि छु, दिलीप, यसै गरेर ईशा तामाङ बहिनी पनि हुनुहुन्छ। राम्रो काम भएको छ भन्ने महसुस गरेको छु। यो राम्रो नराम्रो अब आफैले जन्माएको छोराछोरीहरू सबैलाई राम्रो लाग्छन्, अब मैले गरेको काम पनि राम्रै हो भन्ने लाग्छ, तर राम्रो नराम्रो अथवा मिठो नमिठो यो सबै छुट्याउने दर्शक श्रोताहरूको हातमा छ होइन। एकचोटि दुईचोटि सुनिसके पछाडि राम्रो हो या होइन भन्ने पक्कै पनि पत्ता लगाउनु हुनेछ। र मलाई लाग्छ एउटा पोइन्ट चाहिँ के भन्न चाहन्छु भनेदेखि अहिले गीत सङ्गीत हुन त 2060 सालदेखि 2070-74सम्म आउँदाखेरि म रेडियोमा एफएम, रेडियो एफएमहरूमा काम गरेँ होइन। र यो अनुभव अनुसार 2064-65 सालदेखि जुन मोडलिङलाई स्टार्ट गरेँ, 2066 सालमा मैले लोकदोहोरी एल्बम गरेँ मेरै आफ्नै शब्द लयमा, जस्तो मस्याङ्जाको माया तनौकी, बाख्रा चराउन जाने सल्लाहगारी वन, के देखे सपनी, तिजको गीत नाच नाच छम्म छम्म, लेकैमा फुल फुल्यो, धेरै गीतहरू मैले पनि लेखेको छु। धेरै गीतहरू अब सङ्गीत भन्दा पनि लय गरेको छु लोकदोहोरी गीतमा, आधुनिक गीतहरू म लेख्छु। र यसैमा मैले जोड्न चाहन्छु मेरो आधुनिक गीत आकाशको जुन राम्रो हिरामोती भन्दिनँ म, तिमी मेरो साथमा हुँदा सुनै राम्रो भन्दिनँ म, यो गीत चाहिँ हाम्रो कमल सौरागले चाहिँ एरेन्ज गर्नुभएको छ। सङ्गीत पनि उहाँकै हो, उहाँकै आवाजबाट आउँदैछ, सायद लाग्छ बिन्दुवासिनी म्युजिकबाट आउँदैछ। र अर्को राष्ट्रिय गीत मेरै आफ्नै शब्दमा रचनामा र आरबी लामालाई पनि मैले जोड्न चाहन्छु। आरबी लामा वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँको सङ्गीतमा नेपालका एवं चर्चित व्यक्तित्वहरू सबै सिङ्गरहरूले गाइसक्नु भएको छ। आरबी लामा उहाँकै सङ्गीतमा गीत बनेको छ, धरती मेरो मुटु लाग्छ डाँफे मुनाल कस्तुरीको, सललल बगिरहने टल टल टल्किरहने यिनै नदी हिमालको, महु सुन्दर नेपाल महु प्रकृतिको नेपाल भन्ने यो राष्ट्रिय गीत पनि लाग्छ मलाई चुनाव पछाडि बजारमा सम्प्रेषण गर्ने जमर्कोमा जुटिराखेको छु मेरै म्युजिक कम्पनीबाट नै। र यही नै फेरि जोड्न चाहन्छु, धरती मेरो मुटु लाग्छ डाँफे मुनाल कस्तुरीको यो राष्ट्रिय गीतमा मेरो यो बाचा हो, मैले बुन्दै आएको सपना पनि हो र मेरो एउटा इतिहास कोर्ने एउटा जमर्को पनि हो। र यस गीतमा चलचित्र क्षेत्रका अग्रज व्यक्तित्वहरू र हास्य विधाका अग्रज व्यक्तित्वहरू, राजनीतिक तरङ्गका राजनीतिक क्षेत्रका हरेक अग्रज व्यक्तित्वहरू र सामाजिक सोसियल वर्कर अग्रज व्यक्तित्वहरू, सबै व्यक्तित्वहरूलाई राखेर भिडियो बनाउने एउटा कन्सेप्ट बनाएको छु र लाग्छ मलाई माया पाउनेछु भन्ने पनि आशा छ।
आफ्नो लक्ष्यमा पुग्नुहोस्। कोचे नेपालका असङ्ख्य दर्शक श्रोताहरूको माया तपाईँको साथमा छ। मित्रहरू, एउटा बहुप्रतिभाको धनी विजेन्द्र नौबागेसँग यिनै अन्तरङ्ग कुराकानीहरूसहित हामी कोचे नेपालबाट ओझेलमा पर्दैछौँ। धन्यवाद।